अन्तत सहकारी प्रकरणको छानबिन समिति बन्ने सहमति। कानुन मन्त्री गिरीशसहित तीन दलको कार्यदलले आज टीओआर तयार पार्ने। रवि लामिछाने उपप्रधानमन्त्री भएर बस्नुपर्छ, आरोप लागेको मान्छे गृहमा बस्दा छानबिन प्रभावित हुन्छ भन्दै शेखर कोइरालाको भनाई। कतिचोटि विश्वासको मत लिनुहुन्छ भन्दै प्रधानमन्त्रीलाई शेखर कोइरालाको प्रश्न। जति पटक लिनु परे पनि विश्वासको मत पाउँछु भन्दै कार्यकर्तालाई टेन्सन नलिन प्रचण्डको आग्रह। कम्युनिस्ट एकताको पहिलो अभ्यास असफल भए पनि फेरि वातावरण बन्दैछ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। हामी तमासा हेरिरहेका छौँ, राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री धेरै व्यस्त हुनुहुन्छ भन्दै माधव नेपालको व्यङ्ग्य। काङ्ग्रेस संसदमा मुठभेड चाहन्छ भन्दै एमालेका सचेतक महेश बर्तौलाको आरोप। राजनीति एकदमै फोहोरी खेल हो भन्ने भाष्य परिवर्तन गर्नुपर्छ भन्दै नेकपा एमालेका नेता सुहाङ नेमाङको भनाई। ललितपुरका मठ मन्दिर र देवीस्थलहरूको दर्शन गर्दै पूर्व राजा ज्ञानेन्द्र। संसद सधैँ बन्धक बन्ने हो भने लोकतन्त्र बलियो हुन सक्दैन भन्दै सभामुख देवराज घिमिरेको भनाई। नेपाललाई संसदीय व्यवस्था अभाव सिद्ध भयो भन्दै पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी। एउटा व्यक्तिले चाहेर मात्रै खेल क्षेत्रको विकास सम्भव छैन भन्दै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको धारणा। वैदेशिक रोजगारीको नाममा ठगी गर्ने व्यक्ति वा संस्थालाई निर्मम भएर कारबाही गरिन्छ भन्दै मन्त्री डोलप्रसाद अर्यालको चेतावनी। रामेछाप काङ्ग्रेसको कार्यक्रममा कुटपिट, गाल्पाबाट भरत र जितबहादुर लगायतका नेता लखेटिए। राजेन्द्र महतोको राष्ट्रिय मुक्ति क्रान्तिले सत्ताको छुट्टै अभ्यास गर्ने। स्वास्थ्य मन्त्री बनेपछि पहिलो पटक जिल्ला पुगेका प्रदीप यादवको शक्ति प्रदर्शन, एयरपोर्टदेखि सयौं गाडीहरूको लाभा लस्कर। काभ्रेका 18,000 बालबालिकालाई पोलियो विरुद्धको खोप खुवाइँदै। त्यस्तै रूपन्देहीमा जेठ 14 देखि बालबालिकालाई पोलियो विरुद्धको आइपिभी खोप अभियान। तनहुमा पौडी खेल्ने क्रममा डुबेर 2 जना युवाको ज्यान गयो। क्रान्ति लोकपथमा कार दुर्घटना हुँदा 2 जनाको मृत्यु, 1 जना घाइते। सडकको विवादमा ससुरा बुहारीलाई दलियो कालो मोसो, 5 जना पक्राउ। अखाद्य सामग्री नयाँ बोरामा प्याक गरेर बेच्ने सप्लायर्सलाई 2.5 लाख जरिवाना। ताइवानको संसदमा सांसदहरू बीच झडप। अमेरिकाको टेक्सासमा आधी 7 जनाको मृत्यु। भारतमा कुदिरहेको बसमा आगलागी हुँदा 10 जनाको ज्यान गयो। रुसद्वारा युक्रेनको खार्किभ नजिकैको अर्को गाउँ कब्जा, 10,000 जना घर छाडेर भागे। विश्वकपको तयारीमा व्यस्त सन्दीप लामिछाने पारस खड्का हेर्न पुगे। र तराई मधेसमा उच्च गर्मी, पश्चिम तराईमा अझै केही दिन गर्मी बढ्न सक्ने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, इस्वी सम्वत 2024 मे 19 तारिक। आज वैशाख शुक्ल एकादशी मोहिनी एकादशी व्रत पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। सहकारीको रकम अपचलनमा छानबिन समिति गर्न संसदीय समिति बनाउने सहमति भएको प्रसङ्गबाट। सत्तापक्ष र प्रतिपक्षका शीर्ष नेताहरू सहकारी प्रकरण सम्बन्धी संसदीय छानबिन समिति बनाउन सहमत भएका छन्। उक्त समितिको टीओआर बनाउन कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा कार्यदल गठन गर्ने समेत शीर्ष नेताहरूले सहमति जनाएका छन्। कार्यदलमा एमालेका महेश बर्तौला, काङ्ग्रेसका जीवन परियार र रासोपाका शिशिर खनाल रहनेछन्। उक्त कार्यदलले आज टीओआर बनाउनेछ। संसदको अवरोध हटाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठक बसेको थियो। सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले छलफल गरेका थिए। उक्त बैठकमै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै महामन्त्री गगन थापा, कृष्णप्रसाद सिटोला र रमेश लेखक मिसिएका थिए। सदनको गतिरोध हटाउन प्रधानमन्त्री प्रचण्डले हिजो बिहान पनि काङ्ग्रेससँग छलफल गरेका थिए। काङ्ग्रेसले गृहमन्त्री लामिछाने मुछिएको सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा निरन्तर अवरोध गर्दै आइरहेको थियो। सत्तापक्ष संसदीय छानबिन समिति बनाउन तयार भए पनि गृहमन्त्री लामिछानेको नाम तोक्ने पक्षमा छैन। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले रवि लामिछाने उपप्रधानमन्त्री मात्र भएर बसे सहकारी प्रकरणको छानबिनमा सहज हुने बताएका छन्। उनले आरोप लागिसकेको व्यक्ति छानबिनसँग सम्बन्धित गृह मन्त्रालयमा बस्दा समस्या उत्पन्न हुने दावी गरेका छन्। उपप्रधानमन्त्री भएर बस्दा आपत्ति नहुने उनको भनाइ छ। कोइरालाले काङ्ग्रेसले रविलाई बोल्न दिएन भन्नु गलत भएको भन्दै यसमा गलत ढङ्गले प्रचार भइरहेको बताए। बिहिबार उनलाई बोल्न दिने कुरामा काङ्ग्रेसले अवरोध नगरेको कोइरालाको भनाइ छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले रवि बोलेपछि चित्त नबुझे काङ्ग्रेसले खण्डन गर्छौँ मात्र भनेको बताए। उनले भने, रवि लामिछानेजीलाई हामीहरूले बोल्न नदिएको होइन, बोल्नुहोस् भनेर भनेकै हो, तर हामीहरूले के भनेको थियौँ भने तपाईँले बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी तपाईँले बोलेको बोलीको खण्डन गर्छौँ भनेर भन्दा पनि त्यो स्वीकार्य भएन। उनले प्रधानमन्त्री लामिछानेले सहकारी ठगीमा मुछिएपछि गृहमन्त्री भएर बस्न नमिल्ने समेत बताए। उपप्रधानमन्त्री भए फरक नपर्ने, तर गृह मन्त्रालयमा बस्न भने उनले नमिल्ने कोइरालाको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विश्वासको मत लिएकामा आपत्ति जनाएका छन्। प्रधानमन्त्री प्रचण्डले यही जेठ 7 गते चौथो पटक संसदमा विश्वासको मत लिने तयारी गरिरहेका बेला उनले त्यसप्रति आपत्ति जनाएका हुन्। नेता कोइरालाले प्रधानमन्त्री प्रचण्डलाई कतिपटक विश्वासको मत लिने भनी प्रश्न समेत गरे। म यसो गर्छु उसो गर्छु त भन्नुहुन्छ, तर उहाँलाई अहिले अप्ठ्यारो के परिरहेको छ भने 7 गते विश्वासको मत लिनु छ। उनले भने कतिचोटि विश्वासको मत लिनुहुन्छ, सरकारमा प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, 3 चोटि त भइसक्यो र यही तरिकाले सरकार चल्ने हो भने अझ 2-4 चोटि सरकार फेरिरहन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 7 गते आफूले विश्वासको मत प्राप्त गर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले परिस्थिति जस्तो देखिए पनि काली लाग्दो नभएको तर उतार चढाव भनिरहेको टिप्पणी गरे। उनले भने अहिलेको परिस्थिति कहाली लाग्दो छैन, उतार चढाव पक्कै पनि छन्। यति बेला सरकारको ध्यान यो वर्षको नीति तथा कार्यक्रमलाई पारित गर्नु र जेठ 15 गते बजेट पारित गर्नु हो। अन्तिम तयारीमा छौँ। प्रधानमन्त्रीको हैसियतले नीति कार्यक्रमलाई बजेटले बोकोस् भनेर लगाएको छु, टिम खटाएको छु। उनले विश्वासको मत लिने दिन नजिकैको भन्दै जेठ 7 गते विश्वासको मत प्राप्त हुने दावी गरे। उनले भने जेठ 7 गते विश्वासको मत लिने भनेको छु। एकजना काङ्ग्रेसका नेताले मैले विश्वासको मत 12-15 पटक लिनुपर्नेछ भन्नुभएको थियो। अहिले म तेस्रो पटक लिँदैछु। यसो हेर्दा 5-6 पटक लिनुपर्ने देखियो, तर जति पटक लिने गरे पनि विश्वासको मत प्राप्त हुन्छ। धेरै टेन्सन लिनुपर्ने छैन। विश्वासको मत लिँदा कहिले घट्छ कहिले बढ्छ। सुरुमा लिँदा 100% जस्तो प्राप्त भएको थियो। विश्वासको मत प्राप्त गर्ने कुरामा म दुविधामा छैन। तपाईँहरू पनि दुविधामा नपर्नुहोस्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको सबैभन्दा व्यस्त मान्छे रहेको भन्दै व्यङ्ग्य गरेका छन्। चिठी पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरू तमासा हेरिरहेको बताए। उनले भने हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्त बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यौँ, त्यसैले हामी सबै घटनालाई निहालिरहेका छौँ। उनले आफूहरूले नेपालको राजनीति कुन कोर्स लिएर जाने हो भन्ने कुरा हेरिरहेको बताए। उनले थपे राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ देशमा स्थायित्व होस्, वामपन्थी कम्युनिस्टहरूबीचको सहकार्य नयाँ उचाइमा पुगोस्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसले संसदमा मुठभेडमा लैजान चाहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित युवा विषयक विचारगोष्ठीमा बोल्दै प्रमुख सचेतक बर्तौलाले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि काङ्ग्रेस उपसभापति धनराज गुरुङले संसदमा उदण्ड व्यवहार प्रदर्शन गरेर संसदीय मूल्य मान्यताको नै खिल्ली उडाएको जिकिर गरे। उनले संसदमा काङ्ग्रेसले सत्तापक्षको आसनमा आएर गरेको दुर्व्यवहारको जति निन्दा गरे पनि कम हुने विश्लेषण गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले ललितपुरमा रहेका सबै मठ मन्दिर र देवस्थलहरूको दर्शन गर्ने भएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन मार्फत पूर्व राजा ज्ञानेन्द्रको धार्मिक यात्राबारे जानकारी गराइएको हो। सो क्रममा पूर्व राजाले सर्वसाधारणसँग प्रत्यक्ष भेटघाट र भलाकुसारी गर्ने बताइएको छ। पूर्व राजासँगको भेटघाट र संवाद कार्यक्रम दिउँसो 2:30 बजेका लागि तय गरिएको बताइएको छ। कार्यक्रममा साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले पूर्व राजाको धार्मिक भ्रमणका क्रममा स्वागतका लागि निस्वार्थ रूपमा सडकमा आउन आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले नेपाललाई विगतदेखि नै संसदीय व्यवस्था नफापेको टिप्पणी गरेका छन्। शनिबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले 40 वर्षसम्मको अनुभवले संसदीय व्यवस्था अभाव सिद्ध भइरहेको र अब प्रत्यक्ष निर्वाचित कार्यकारीको बाटोमा जानुपर्ने बताएका हुन्। प्रतिनिधि सभा त नागाजोगीहरू भेला हुने कुम्भ मेला जस्तो देखिराखिएको छ। हामीले नीतिहरू बनाउन सकिरहेका छैनौँ। व्यवस्थाको विरुद्धमा मनोविज्ञानहरू निर्माण भइराखेको छ। यसलाई छिटो अन्त्य गर्नुपर्छ। उनले भने नेपालमा यो संसदीय व्यवस्था अभाव सिद्ध नै भएको प्रमाणित हुने निष्कर्षतिर जाँदैछ। 40औं वर्ष व्यवस्थामा अभ्यासरत भएर आइसक्यो। यस्तै हुने हो भने अब नेपाललाई कार्यकारी प्रमुख देशैभरिबाट आफ्नो देशको नेतृत्व छान्ने प्रक्रियामा जानै पर्छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मुलुकको खेलकुद क्षेत्र व्यक्ति नभई नीतिले निर्देशित हुनुपर्ने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा उनले नीति नबनाई एउटा व्यक्तिले चाहेर मात्रै खेल क्षेत्रको विकास सम्भव नहुने बताए। व्यक्तिले खेल कहिले पनि विकास हुँदैन, विधि नीति र ऐनले मात्रै विकास हुन सक्छ। उनले पनि आज भएको व्यक्ति भोलि नरहला, त्यसकारण व्यक्तिमा भर पर्न थाले भने जग दह्रो हुँदैन, नीति दह्रो हुनुपर्छ। खेलको ऐनको हामी पूर्व सन्ध्यामा छौँ र सुझाव सङ्कलनको काम भइरहेको छ। खेललाई प्राज्ञिक र व्यवसायतिर लैजानुपर्छ, उनले बताए।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले गैर कानुनी माध्यमबाट वैदेशिक रोजगारीमा गएर जोखिममा परेका श्रमिकलाई उद्धार गर्न छुट्टै कोष स्थापना गर्ने तयारी गरिएको बताएका छन्। सुर्खेतमा शनिबार आयोजित पत्रकारसँगको भेटघाट कार्यक्रममा बोल्दै मन्त्री अर्यालले हालको व्यवस्था अनुसार श्रम मन्त्रालयले श्रम स्वीकृति लिएर जाने श्रमिकलाई मात्रै उद्धार गर्दै आएकोमा गैर कानुनी रूपमा गएका श्रमिकलाई पनि उद्धार गर्न छुट्टै कोष बन्ने जानकारी दिए। गैर कानुनी रूपमा गएका श्रमिक पनि नेपाली नागरिक नै हुन्, उनीहरूको उद्धार गर्नु सरकारको दायित्व हो। त्यसैले आगामी बजेटमा छुट्टै कोषको व्यवस्था गर्ने अर्थ मन्त्रालयसँग प्रस्ताव गरेका छौँ, उनले भने। श्रम मन्त्री अर्यालले वैदेशिक रोजगारीको नाममा ठगिएमा तुरन्तै सम्बन्धित निकायमा उजुरी गर्न आग्रह गरे। ठगी गर्ने व्यक्ति वा संस्थालाई निर्मम भएर कारबाही गर्ने उनले प्रतिबद्धता जनाए। नेपाली काङ्ग्रेसको भातृ संगठन आदिवासी जनजाति महासंघको जिल्ला अधिवेशनमा आसन ग्रहणका क्रममा विवाद हुँदा केही नेता कुटिएका छन् भने केहीलाई कार्यकर्ताले लखेटेका छन्। खाँडादेवी गाउँपालिका वडा नम्बर 8 स्थित गाल्पा बजारमा शनिबार आयोजित जनजाति महासंघको प्रथम जिल्ला अधिवेशन उद्घाटन सत्रमै झडप भएपछि कार्यक्रम स्थगित भएको छ। भागेका केही नेता हेलिकप्टर मगाएर काठमाडौँ फर्किएका छन्। सांसद तथा जिल्ला सभापति कान्छाराम तामाङलाई प्रहरीले सुरक्षित रूपमा मन्थलीमा लगेको थियो। अधिवेशनमा आसन ग्रहणको विवाद भएर कुटपिटमा परिणत भएको जानकारी आएको रामेछापका डीएसपी प्रदीप कुमार सिंहले जानकारी दिए। उनका अनुसार जितबहादुर मगर र बेनबहादुर तामाङ घाइते भएका छन्। राजेन्द्र महतो संयोजक रहेको राष्ट्रिय मुक्ति क्रान्तिले वैकल्पिक सत्ताको अभ्यास गर्ने भएको छ। बहुल राष्ट्र निर्माणको माग गर्दै आन्दोलन थालेको अभियानले विभिन्न राज्यको स्थापना गर्दै स्वशासनसहितको आफ्नै विस्थान घोषणा गर्ने समेत बताएको छ। अभियानले असार 4 गते नेवा राष्ट्रको सत्ता दावी गर्ने कार्यक्रम राखेको हो। राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झाका अनुसार त्यस्तो राष्ट्र निर्माणको दावी नेवा राज्यबाट सुरु गर्ने र त्यसपछि अन्य राष्ट्रहरूको पनि घोषणा हुनेछ। अभियानले नेवा राष्ट्रिय परिषद, चौवाङ राष्ट्रिय परिषद, मगर राष्ट्रिय परिषद, लिम्बुवान राष्ट्रिय परिषद, चेपाङ राष्ट्रिय परिषद गरी हाल 12वटा परिषद गठन गरेको छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव मन्त्री बनेपछि पहिलोपटक गृह जिल्ला पुगेका छन्। पर्सा पुगेका मन्त्री यादवलाई 12को सिमरा विमानस्थलबाट नै नेता कार्यकर्ताले भव्य स्वागतसहित गाडीको लाभालस्कर लागेको छ। जसपा नेपाल विभाजन गरेर जसपा गठन गरेपछि यादवले जिल्लामा आफ्नो शक्ति प्रदर्शन गरेका हुन्। उनी नयाँ दल जसपाको उपमहासचिवको जिम्मेवारीमा छन्। यादवलाई वीरगञ्ज महानगरका मेयर राजेश पान सिंहले पनि दरिलो साथ दिएका छन्। उनले पार्टी विभाजनमा यादवलाई साथ दिएका छन्। पर्सामा यो जोडीलाई बाहुबली र टाइगर जोडीको रूपमा लिइन्छ। तनहुँको बन्दीपुर 2 बट्टारमा रहेको सुलेरहमा हिजो पौडी खेल्ने क्रममा डुबेर दुईजना युवाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार बन्दीपुर 6 बस्ने 20 वर्षीय विनोद गुरुङ र सोही स्थानका अन्दाजी 20 वर्षीय हिरा गुरुङको ज्यान गएको हो। 6 जना साथी मिलेर पौडी खेल्न गएका मध्ये उनीहरूको डुबेर ज्यान गएको प्रहरी निरीक्षक मोहन कुमार खड्काले जानकारी दिए। अन्य 4 जना सकुशल रहेका छन्। मृतक दुवैको शव परीक्षणका लागि दमौली अस्पतालको शवगृहमा राखिएको उनले बताए। क्रान्ति लोकपथ अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका नम्बर 12 चौतारामा कार दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। ललितपुरबाट हेटौँडातर्फ गुडिरहेको कार बिहान चौतारा नजिकै सडकबाट खसेको हो। ज्यान गुमाउनेमा रौतहटको मौलापुर नगरपालिका 6 का 17 वर्षीय विवेक शाह र बकैया गाउँपालिका 12 का 65 वर्षीय प्रेमबहादुर बुलन रहेका छन्। सडक निर्माणका विषयमा विवाद हुँदा मोरङको बेलबारी नगरपालिका 11 लक्ष्मी मार्गमा एउटै परिवारका ससुरा बुहारीलाई कालो मोसो दलिएको छ। प्रहरीका अनुसार सुनसरीको धरान उपमहानगरपालिका 12 घर भई हाल बेलबारी 11 लक्ष्मी मार्गमा बस्दै आएका 75 वर्षीय वृद्ध हरिबहादुर विष्ट र उनकी बुहारी 37 वर्षीय सरस्वती बस्नेत विष्टलाई कालो मोसो दलिएको हो। मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीका अनुसार सुमनिमा चोकबाट जुरातर्फ जाने सडक निर्माणका क्रममा विवाद हुँदा कालो मोसो दलेर ससुरा बुहारीमाथि अमानवीय व्यवहार गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कोशी प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत करिब 12.5 किलोमिटर लम्बाइ र 24 फिट चौडाइको सडक निर्माण 3 वर्ष अघिबाट सुरु गरिएको थियो। विष्टको जग्गा हुँदै बाटो बन्ने क्रममा छ। आफ्नो दुवैतर्फ जग्गा बाटोले काट्ने भएपछि उनले विरोध गर्दै आएका छन्। जग्गा धनीसँगको विवादका कारण सडक निर्माणले गति लिन नसकेको स्थानीय बताउँछन्। उक्त सडक निर्माण तत्काल अघि नै बढाउन र जग्गा धनीसँग सहमति गरेर मात्रै काम गर्न उच्च अदालत विराटनगरले वैशाख 6 गते आदेश दिएको थियो। म्याद गुज्रेका अखाद्य सामग्री नयाँ बोरामा प्याक गर्दै बेच्ने गर्ने सिन्धुलीको कमला सप्लायर्सलाई 2,50,000 जरिमाना तोकिएको छ। कमलामाई नगरपालिका 4 ढुङ्ग्रेबासमा रहेको कमला खाद्य सप्लायर्सलाई प्रदेश व्यापार महासंघ ऐन 2076 अनुसार जरिमाना गरिएको हो। प्रमुख जिल्ला अधिकारी भरत खनालको अध्यक्षमा शुक्रबार बसेको संयुक्त बजार अनुगमन समितिको बैठकले कमला सप्लायरका सञ्चालक जयकुमार दासलाई एक साताभित्र प्रदेश राजस्व कार्यालयमा जम्मा गर्ने गरी जरिमाना तोकिएको छ। यो बागमती प्रदेशमा हालसम्मको सबैभन्दा धेरै जरिमाना हो। गत सोमबार, मंगलबार र बुधबार जिल्ला अनुगमन समितिले गरेको संयुक्त अनुगमनका क्रममा म्याद सकिएको चामल, चिउरा, कोकाकोला, खाने तेल, भुजा 6 महिना म्याद भएको सोही ब्रान्डको नयाँ बोरा तथा कार्टुन आफैले प्रिन्ट गरेर रिप्याकिङ गर्दै बजारमा बिक्री गर्ने गरेको पुष्टि भएको थियो।
ताइवानमा नयाँ राष्ट्रपति लाई चिङतेको शपथ ग्रहण गर्नुभन्दा अघि देशको संसदमा सांसदहरूबीच झडप भएको छ। सो क्रममा लात्ती र मुक्का प्रहार समेत भएको छ। कतिपय सांसद भने सभामुखको सिटमा पनि चढेका थिए। उनीहरू एकअर्कालाई तान्दै मुक्का र लात्ती प्रहार गरेको देखिन्छ। वास्तवमा ताइवान संसदमा एक प्रस्ताव ल्याइएको छ। यस अन्तर्गत विपक्षी सांसदहरूलाई सरकारको काम कारवाहीमा नजर राख्न थप अधिकार दिने बताइएको छ। यसका साथै संसदमा झुटा बयान दिने सरकारी कर्मचारीमाथि फौजदारी मुद्दा चलाइने कुरा पनि छ। यस विधेयकमा मतदान हुनुअघि नयाँ राष्ट्रपति चिङतेको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी DPP र चीन समर्थक विपक्षी कुओमिङताङ KMT पार्टीका मानिसहरूबीच झडप भएको थियो। सांसदहरू सदनमा पुगेपछि आपसमा झगडाको आरोप लगाउन थाले। ताइवानको नयाँ राष्ट्रपति लाई चिङतेले मे 20 मा शपथ लिने बताएको छ। उनको पार्टीसँग बहुमत छैन। ताइवानको मुख्य विपक्षी दल KMT सँग DPP भन्दा बढी सिट छ। यद्यपि बहुमत आउन ताइवान पिपल्स पार्टी DPP सँग गठबन्धन बनाउनु पर्नेछ। समाचार एजेन्सी रोइटर्सका अनुसार बहुमतमा रहेकाले विपक्षी दलले सरकारमाथि नजर राख्न संसदमा आफ्ना सदस्यहरूलाई थप शक्ति दिन चाहन्छ। चिङतेको पार्टी DPPले विपक्षीको विधेयक संसदमा पास गराउन दबाब दिन खोजेको आरोप लगाउँदै सो कुरा संविधानको उल्लङ्घन भएको आरोप लगाएको छ। टेक्सासको ह्युस्टन सहरमा आँधीका कारण मृत्यु हुनेको संख्या 7 पुगेको अधिकारीले बताएका छन्। अमेरिकाको चौथो ठूलो सहर ह्युस्टनमा बिहिबार भएको भारी वर्षासँगै प्रति घण्टा 100 माइलसम्मको गतिमा आएको हावाले गर्दा थप 3 जनाको मृत्यु पुष्टि भएसँगै मृतकको संख्या 7 पुगेको छ। तीव्र आँधीका कारण आवासीय क्षेत्रमा रुख र बिजुलीका तार खसेका छन्। भारतको हरियाणा राज्यमा पर्ने नुहमा हिजो बिहान गुडिरहेको बसमा आगलागी हुँदा 10 जनाको ज्यान गएको छ। अरू 20 जना घाइते भएका छन्। 8 जनाको घटनास्थलमा र 2 जनाको अस्पतालमा ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। कुण्डली मानेसर पलवल एक्सप्रेस राजमार्गमा बिहान 2 बजेतिर दुर्घटना भएको हो। बसमा आगो लाग्न साथ चालक भागेको र गाउँलेले बसको झ्यालका सिसा फुटाएर आफूहरूलाई बचाएको एकजना घाइतेले बताएको बीबीसी हिन्दी खबरमा उल्लेख छ। बसमा झन्डै 60 जना यात्रु थिए। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेट खेल्न जानु अघि सन्दीप लामिछाने प्रशिक्षणमा व्यस्त देखिएका छन्। किर्तिपुर स्थित क्रिकेट मैदानमा शनिबार दिउँसो सन्दीप बलिङ र ब्याटिङ दुवैमा आफूलाई तयार गरिरहेका थिए। नेटमा सन्दीपले बलिङ गरिरहँदा उनलाई ब्याटिङमा लोकेश पमले साथ दिइरहेका थिए। विनोद भण्डारी, शरद भेसावकर पनि बलिङ गरिरहेका थिए। पछि मौसम ढकालको बलिङमा उनले ब्याटिङ गरे। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा हाल नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का पनि सन्दीपको नेट प्र्याक्टिस हेर्न पुगेका थिए। उनले आवश्यक टिप्सहरू सन्दीपलाई दिइरहेको देखिएको थियो। पारससँग गफ गर्दै सन्दीप बलिङ गरिरहेको देखिएको थियो। पाटन उच्च अदालतले सन्दीपलाई निर्दोष ठहर गरेपछि उनलाई विश्वकपमा सहभागी गराउन नेपाल क्रिकेट सङ्घ क्यानले तत्कालै प्रक्रिया अगाडि बढाएको थियो। सन्दीप विश्वकप खेल्न कहिले जाने भन्ने तय हुन बाँकी रहेको बुझिएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।